ॐ श्री गणेशाय नमः। श्री उमा महेश्वराभ्यं नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। भो उमामहेश्वराभ्यां नमः। परमानन्द परम आनन्द सुखमयी श्री स्वस्थानी परमेश्वरी का महात्म्य श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजन मार्फत श्री स्वस्थानी परमेश्वरीका दिव्य महात्म्य यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको दिव्यमय कथा समृद्ध प्रारम्भ हुन्छ। उमा महेश्वराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष वदस शोभिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गा धरमीशं। रुद्रां पशुपति मीखाना परहे काशी पुरीनाथं जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमामहेश्वराभ्यां नमो नमः। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं भवेन् ममः। नवयोगेश्वरले आज्ञा हुन्छ यसरी भगवतीको प्रार्थना गर्नु। अथवा हे जगत माता हजुरलाई नमस्कार छ, सर्वमङ्गल प्रदान गर्नेवाली, सबैलाई स्वस्ति प्रदान गर्नेवाली, स्थान प्रदान गर्नेवाली, धन सम्पदा प्रदान गर्नेवाली हजुरलाई बारम्बार नमस्ते नमस्कार छ। प्रसाद देवेश व्रतम पूर्ण तवेन मम, अथवा हजुरका श्री कृपाले यो मैले व्रत गरेँ, हजुरका श्री कृपाले म यो व्रत पूर्ण गर्दैछु, मेरा सम्पूर्ण अभिलाषाहरू परिपूर्ण गरिबक्सियोस् भनेर भगवतीलाई पुष्पाञ्जलि गर्नु। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर भगवतीलाई प्रणाम गर्नुपर्दछ। यसरी आशीर्वचन दिएर नवयोगेश्वरहरू आफ्नो आश्रय जाने विचार गर्दै हुनुहुन्थ्यो। स्कन्द कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, गोमा ब्राह्मणलाई केही खुवाउने इच्छा भयो, केही छैन घरमा, बरहीको घरमा जानुभयो र पान माग्नुहुन्छ, पान छैन, हिजै सबै सकिएको छ, छैन भन्नुहुन्छ। तैपनि हेर्नुहोस् एकचोटि कहीँ छ कि, तपाईँले राखेको छ कि, हेर्दाखेरि सकिएको थियो, सबभरि भराउ रहेछ। ओहो हे गोमा, सप्त ऋषिको कुरा गर्ने बित्तिकै, श्री स्वस्थानी परमेश्वरीको नाम लिने बित्तिकै मेरो सबै सकिएका पान मसलाहरू जस्ताको तस्तै भरि भराउ रहेछ। ओहो, ती जगत माता स्वस्थानी परमेश्वरी एवं सप्त ऋषिहरू अपूर्व देवताहरू हुनुहुँदो रहेछ। उहाँहरूको सत्कारका लागि यसै लगेर खुवाउनुहोस्, मलाई कुनै प्रकारको पैसा दिनु पर्दैन अथवा किन्नु हजुरले पर्दैन भनेर दिए। सप्त ऋषिहरूलाई विचार लाग्यो, यी माताकोलाई साह्रै दुःख रहेछ, व्रत गर्नका लागि विविध सम्पदा चाहियो, यसैले कृपा गरेर केही सम्पत्ति दिनु पर्यो भनेर आफू बसेको पिर्काको नजिक 7वटा कौडी श्रवण सुन कृपा गर्नुभयो। साधु सन्त ते महन्ता तिनकिन लागे बार बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। सज्जन वृन्दहरू, साधु साधु मात्र हुँदैन, साधु साधक बढी सावधानी से साधे अथवा बढी सावधानपूर्वक ऊ शरीरलाई रत गरेर कन्ट्रोल गरेर ब्रह्मानन्दमा लगाएको हुन्छ। त्यो साधुले सुनलाई पित्तल बनाउँछ, पित्तललाई सुन बनाइदिन्छ, दुःखलाई सुखमा बदलिदिन्छ, सुखलाई दुःखमा बदलिदिन्छ, किनकि उसँग त्यो ताकत छ, भगवानको कृपा छ, आशीर्वचन छ। त्यसैले साधु साधारण होइन सज्जन वृन्दहरू, साधु खारिएको घिउ जस्तै हो। त्यसैले साधु ज्ञान हो। साधु परिपक्व भएको ब्रह्मानन्दको स्वरूप हो। त्यस्ता साधु योगी सन्त महावृन्दलाई म बारम्बार नमन गर्दछु। सप्त ऋषिहरूले कृपा गरेर स्वर्ण 7वटा कौडी राखिदिनु भयो। गोमा फर्केर आउनुभयो, पान लिएर आउनुभयो। सप्त ऋषिहरू हुनुहुन्न, रुन कराउन लाग्नुभयो, म गरिबका घरमा यस्ता राम्रा योगीहरू आउनुभएको मैले पानले शुद्ध सत्कार गर्न पाइनँ, गइहाल्नु भएछ भनेर पिर मान्नुभयो, यताउता सफाई गर्न लाग्नुभयो, साधुहरू बसेको ठाउँलाई साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। स्वर्णका टुक्रा उहाँले भेट्नुभयो र ओहो मलाई यज्ञ गर्नका लागि कृपा गरेर पो जानुभएछ। अब स्वर्ण पनि प्राप्त भयो, धन प्राप्त भयो, स्वस्थानी परमेश्वरीको व्रत समय प्राप्त भयो। पौष शुक्ल पूर्णिमाका दिनबाट जस्तो प्रकारद्वारा सप्त ऋषिहरूले बताउनुभयो, यही प्रकारद्वारा अनुष्ठान प्रारम्भ गर्नुभयो। दैनन्दिनी दैनिकका समयमा भवानी शङ्कर प्रभुको पूजा गर्नुहुन्छ, श्री स्वस्थानी परमेश्वरीका पाठ पारायण गर्नुहुन्छ, धूप दीप नैवेद्य कस्तुरी विविध प्रकारका फल मिष्टान्नहरू निवेदन गर्नुहुन्छ। किन आफूसँग अब सम्पदा पनि भयो, भगवतीको भगवानको यजन गर्छु भनेर शुभ विचार आउने बित्तिकै सज्जन वृन्दहरू हाम्रा अब गुणहरू नाश भएका हुन्छन्। शुभ कार्यको प्रारम्भ गर्छु भन्ने बित्तिकै हाम्रो अगाडि साहित्य आइसकेको हुन्छ। हामी साहित्य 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 भनेर खोज्दै हिँड्छौँ नि। शुभ कर्म गर्ने तपाईँको मन बनिसक्यो, त्यो दिन तपाईँको शुभ साहित्य आइसकेको हुन्छ। अलिकति गरिहाल्नुहोस्, अगाडि बढिहाल्नुहोस्, शुभ साहित्य थियो। किन भोलि मन भ्रान्ति हुन्छ। यो मन कति बेर कहाँ जान्छ, निमेष निमेषमा यो परिवर्तन भइरहन्छ। जसरी संसार परिवर्तन हुन्छ, यो मनरूपी संसार पनि परिवर्तन भइरहँदछ। यसैले मन शुभमय मन आयो भने त्यसलाई त्यसै समयमा प्रारम्भ गरिहाल्नु सफलता मिलिहाल्दछ। श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुभयो, पाठ पारायण गर्न लाग्नुभयो, ठुला स्वर गरेर मध्याह्न कालमा आफ्नो खरको झुपडीभित्र बसेर पाठ गर्न लाग्नुहुन्छ। गोठाला गाउँले केटाकेटीहरू गोचरण गर्न आउँछन्, खेल्न आउँछन्, के गर्दिरहेछन् यिनी माता भनेर हेर्छन् उनीहरूले। र पाठ गरेको बालक हो, हेर मेरो घरमा सप्त ऋषिहरू आउनुभएको थियो, स्वर्ण दिएर जानुभयो। उहाँले स्वस्थानी परमेश्वरीको व्रत गर भन्नुभएको छ, कथा सुन भन्नुभएको छ, सुनाऊ भन्नुभएको छ। आओ तिमीहरू पनि बसेर सुन, तिमीहरू सधैँ यो टाइममा आऊ है भनेर एउटा समय दिनुभयो। जसरी ऋषिहरूले दिनुभएको थियो, ती बालकहरूले घरबाट ती माताका लागि पनि फलफुल ल्याइदिन लागे, पुष्पहरू ल्याइदिन लागे, कन्दमूलहरू ल्याइदिन लागे, आफूले खाजा खान भनेर ल्याएको खाजा पनि आमालाई नै दिएर जान लागे। असाध्यै माया गरेर फुल पुष्पादिहरू चयन गरेर बालकहरूले लिएर आउन लागे, दुग्धहरू लिएर आउन लागे। यो किन भन्दा उनीहरूको हृदयमा पनि त्यो नारायणी भगवती राज गर्नुभएको छ। अब वृद्धि हुँदै गयो भाग्य, कोही दुःख अप्ठ्यारो असजिलो भने भएन। महिना दिन प्राप्त भयो। हे अगस्त्य महामुनि, महिना दिनमा विशेष गरेर व्रत उद्योपन गर्ने समय आयो। जसरी सप्त ऋषिहरूले आज्ञा भएको थियो, यही प्रकारद्वारा सगुनहरू 108 का दरले रोटी बनाउनु भयो, 108 पान मसला बनाउनु भयो, 108 सुपारी बनाउनु भयो, 108 अक्षता, अक्षत भनेको छत नभएको, छत हामीले चढायौँ भने हाम्रो भाग्यमा पनि छत हुन्छ। त्यसैले नकाटिएका अक्षता नै भगवानलाई निवेदन हुन्छ, चढाइन्छ। भगवतीलाई अर्पण गर्न लाग्नुभयो, सौभाग्य देवहरू अर्पण गर्नुभयो। असाध्यै राम्रोसँगले पूजा अर्चन सकेर ती बालकहरूका साथमा रातको समयमा जागरण बस्नुहुन्छ। रातको समयमा जागराम बसेर आनन्दले भगवतीका नृत्य गानहरू गर्दै हुनुहुन्छ। आठ आठका दरले आफ्नो पुत्र आइपुगोस् भनेर प्रसाद छुट्याएर राख्नु भएको छ। 100 का दरले आफूले प्रसाद ग्रहण गर्नुभएको छ। ती बालकहरू सबैलाई स्वस्थानी परमेश्वरीको कथा सुनाउनु भयो। फेरि पाठ पनि श्रवण गराएर नैवेद्यहरू प्रसादी दिनुभयो। असाध्यै खुसी भए। आमा असाध्यै जाजल्यमान उज्याली राम्री देवी परिकरी जस्तो देखिन लाग्नुभयो। सबै गाउँलेहरू छक्क परे, यति दुखी हेर्दा हेर्दै कसरी यति राम्री हुनुभयो होला। सबैले कल्पना परिकल्पना गर्न लागे। रात्रिको समयमा श्री स्वस्थानी परमेश्वरीका श्री कृपाले परदेश गएको आफ्नो पुत्र नवराज टुप्लुक्क आइपुग्नुभयो। आमा ठुलो स्वरले गान बजान गरिरहनु भएको छ, नसुती बस्नु भएको छ, भगवतीका स्वरूपको ध्यान गरिरहनु भएको छ। हे अगस्त्य महामुनि, नवराज टुप्लुक्क आउनुभयो। ओहो आमा, रातको 12 बजेको समय भइसक्यो, तैपनि जागा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला, ठुलो स्वरले कराइरहनु भएको छ भनेर ढोका ढकढकाउनु भयो। आमा ढोका खोल्नुहोस्, म आएँ भन्नुहुन्छ। आमाले ढोका खोल्नुभयो। गोमा ब्राह्मणीले आफ्नो पुत्र आएछ, अङ्कमाल गर्नुभयो, रोदन क्रन्दन गर्नुभयो। ओहो, मैले स्वस्थानी परमेश्वरीको व्रत गरेर आज पूर्ण गर्दै थिएँ, आज म जागराम बसेको थिएँ बाबु। सबै विस्तारपूर्वकले आज्ञा भयो। सप्त ऋषिहरूले बताएको पूजा विधिहरू अनुसार मैले पूजा गरेँ। आज राति जागराम बस्नु भनेको हुनाले म जागराम बसेर तिनै भगवतीको गान गरिरहेकी छु। तिमी चाँडै आइपुग, मेरा स्वामी आइपुगुन् भनेर मैले प्रार्थना गरिरहेकी छु। तिमी आइपुग्यौ, म धन्य भएँ भनेर अश्रुपूरित नेत्रले सजलहरूबाट आफ्नो पुत्रलाई सिन्चित गर्नुभयो, लाड प्यार गर्नुभयो। ल भगवतीलाई ढोग भनेर ढोग्न लगाउनु भयो। अनि माताजीले अर्घ्य दिनुभएको छ। हे जगत माता, हे स्वस्थानी परमेश्वरी, हे सर्वमङ्गले, मेरो व्रत परिपूर्ण गरिबक्सियोस्, मेरो सबै कार्यहरू परिपूर्ण गरिबक्सियोस् भनेर अर्घ दिनुभयो। नवराजले पनि भगवतीका दिव्य स्वरूपलाई ध्यान गर्नुभयो। माताजीले आशीर्वचन दिनुभयो, बाबु तिमी आइपुग्यौ, भगवती साह्रै ठुली रहेछन्। यी स्वस्थानी परमेश्वरीका श्री कृपाले र अनुष्ठान गर्नाले ठुला ठुला प्रकारका दुःख भञ्जन हुँदा रहेछन्। त्यसैले सर्वदा अब तिमी र म भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्दछ। तिमी गएपछि तिम्री गृहवधू पनि आफ्नो माइत वरुणपुर गई, उनलाई पनि बोलाउँला भनेर आज्ञा हुन्छ। उज्यालो गफ गर्दै गर्दै प्रसाद ग्रहण गर्नुभयो। उज्यालो भयो, स्नान गर्न भनेर नवराज गङ्गामा जानुभयो। हे अगस्त्य महामुनि, गङ्गामा गएर स्नान बन्दन गर्नुभयो र विशेष प्रकारद्वारा श्री स्वस्थानी परमेश्वरीको कृपाले आमा यति राम्री भएको स्मरण गर्नुहुन्छ। हरिहरको पूजा गर्नुभयो। हे भगवान, सर्वदा मेरी आमालाई राम्रो होस्, दिवंगत हुनुभएका मेरा पिताजीको कल्याण होस्, जीव मात्रको कल्याण गरिबक्सियोस् भनेर सूर्यलाई अर्घ दिनुभयो। आदिदेव नमस्तुभ्यम प्रसिद्धमा भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते। त्यसै समयमा जलबाट हरिहर प्रकट हुनुभयो। हे अगस्त्य महामुनि, हरिहर प्रकट हुनुभयो। कस्ता राम्रा भगवान हुनुहुन्छ। एतौ शङ्ख चक्रपाल भूषित करौ मालास्ति मालाधरौ देव्यौ द्वारवती श्मशान निलयौ नागारिको वाहनौ दित्राक्षौ बलिलक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभो पापं मे हरतं सदा हरिहरौ श्री शैलजा वल्लभौ। अथवा शङ्ख चक्र गदा पद्म धारण गरिनु भएका श्री विष्णु, जसले गजराजलाई उद्धार गर्नका लागि गरुडमा चढेर पाल्नु भएको थियो, जसले पृथ्वीको उद्धार गर्नका लागि शुकर रूप धारण गर्नुभएको थियो, प्रहलादको उद्धार गर्नका लागि हिरण्यकश्यप रूप धारण गरेर पाल्नु भएको थियो, भगवान सम्पूर्ण जीव मात्रको कल्याणका लागि सर्वदा सवारी भइबक्सिन्छ। यस्ता शङ्खचक्र गदा पद्म धारण गरिबक्सनुभएका हरिलाई म वन्दन गर्दछु। हे हर, हजुर वास्तवमा सबै प्रकारका जन मात्रका कल्याण गर्नेवाला हुनुहुन्छ। शैलजा वल्लभौ अथवा हिमाद्री तनया पार्वती महारानीका पति हुनुहुन्छ। त्यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभुलाई म वन्दन गर्दछु। अथवा हरि हर, हरि भनेको नारायण, हर भनेको भगवान शिव, शिवलाई म बारम्बार वन्दन गर्दछु भनेर हात जोडेर प्रार्थना गर्नुभयो। हरि हर प्रभुले आज्ञा हुन्छ, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत तिम्री आमाले गर्नुभयो, त्यो प्रभावले गर्दा आज तिमीलाई यो धन सम्पत्ति अखण्ड अब तिमीलाई प्राप्त हुनेछ। यहाँ नजिकमा लावण्य देश छ, यहाँ राजा कोही पनि छैनन्। राजा खोज्नका लागि हात्तीलाई खटाइनेछ, हात्तीले राजा खोज्नेछन्, सब बडा जनहरू आएर बस्नेछन्, तिमी पनि आएर त्यो यज्ञमा बस्नु, हामी त्यो हात्तीभित्र प्रवेश गर्दछौँ भनेर हरिहरले आज्ञा हुन्छ। सज्जन वृन्दहरू, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना आजित भन्छौँ नि हामी। सर्वदा प्रकारद्वारा आत्मा रूप त ब्रह्म हो नि। हामी आफै सुनिरहेका छौँ, आफै बोलिरहेका छौँ, आफै खाइरहेका छौँ, आफै त्यसलाई प्रयोजन पनि गरिरहेका छौँ। कसले? आत्मा रूप ब्रह्म नारायण परमात्माले। र शरीरका सम्पूर्ण कल्पुर्जाहरू मिसिन चले झैँ चलिरहेका छन्, 84 प्रकारका मिसिन चलिरहेका छन्, अनि हामी सुस्वास्थ्य छौँ। एउटा मिसिन कलपुर्जा तलमाथि भयो भने हाम्रो शरीर गडबड हुन्छ। त्यसो हुनाले आत्मा र ब्रह्म चाहिँ कस्तो छ भन्दाखेरिमा शरीरबाट रहित भएको, शरीरी भएको हुनाले ब्रह्मस्वरूप, आनन्द स्वरूप, सुख स्वरूप भएको हुनाले त्यो आत्मा अजर अमर अविनाशी हरिहर प्रभुको अंश हो। जसरी सूर्यको अंश दीप हो, दीपका पिता सूर्य हुनुहुन्छ हैन, त्यसैले दीप माथि फर्किन्छ नि, भकुन्डो माथि हान्छौँ तल आउँछ, किनभने उनको गुरुत्व आकर्षण शक्ति ठुलो शक्ति धरणी पृथ्वीमा छ। यस्तै प्रकारद्वारा सूर्य माथि लाग्नुहुन्छ, यसैले हामीले जति दीपहरू बाल्छौँ उँभो फर्किँदछ। जो ठुलो छ त्यो त्यतैतिर फर्केको हुन्छ। हाम्रो भाग्यको शिला पनि उँधोतिर हुँदैन, कहाँ हुन्छ भन्दा टाउकामा हुन्छ। त्यसैले यो टाउकोलाई हामीले सर्वदा बचाएर राख्नुपर्छ। घरको टाउको को हो भन्दा घरका पिताजी माताजी हाम्रा शिर हुन्, मुकुटमणिहरू हुन्। त्यस्तै हाम्रो जीव मात्रका शिरोबिन्दु को त भन्दाखेरिमा ब्रह्मानन्दमय भगवान नारायण, त्यो शिरमा शिरो भागमा बस्नुहुन्छ। यसैले ब्रह्मरन्ध्र भनेको छ कि छैन? योगी सन्त महामुनिन्द्रजनहरूले यो ब्रह्मरन्ध्रमा श्वास प्रश्वासलाई लगेर राख्नुहुन्छ अनि मरे झैँ भएर एकोहोरो भगवानको चिन्तनमा भगवानमा समाहित हुनुहुन्छ। त्यस्ता योगीजनहरू दर्शन गर्न बडो दुर्लभ छ। कृपा गरेर आज्ञा भयो, हरिहर भगवान सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हुनुहुन्छ। नवराल आज्ञा भयो, श्री स्वस्थानी परमेश्वरीको व्रतका कारणले यो सौभाग्य तिमीलाई प्राप्त हुनेछ। आमालाई पनि सुख हामी दिनेछौँ। तिमी राजा भयो भने आमा राजाकी आमा बन्नुहुनेछ भनेर आशीर्वचन दिनुभयो। असाध्यै खुसी भएर नवराजले हरिहरलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। पुनः पुनः प्रार्थना गर्नुहुन्छ, भगवान हजुरहरूको कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणु करे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूनाप्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम भनेर भागवतले आख्यान गरेको छ। अथवा सर्वदा समुद्र बगे झैँ भगवान हजुरको भजनमा यो चित्तवृत्ति लागोस्, भजन भइरहोस्, मनले जुन समयमा पनि हजुरको स्मरण हुन सकोस् भनेर नवराजले स्तुति गर्नुभयो र उहाँले आशीर्वचन दिनुभयो। अब यो दिनमा विशेष दिन दिएर भन्नुहुन्छ, तिमी लावण्य देशमा आउनु, हामी हात्तीभित्र प्रवेश गरेर तिमीलाई राजा बनाउँदछौँ, माला लगाइदिँदछौँ भनेर आशीर्वचन दिनुभयो। र आशीर्वचन प्राप्त गरेर ज्वाजल्यमानमय खुसी भएर भगवानको स्मरण गर्दै, स्वस्थानी परमेश्वरको स्मरण गर्दै आफ्नी माताजीका पासमा जानुभयो। माताजीलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। माताजीले जिज्ञासा गर्नुहुन्छ, बाबु तिमी नुहाउन गएको यति राम्रो भएर आएछौ, खुसी भएर आएछौ, के भयो भन्दा उहाँले भन्नुहुन्छ, आमा मलाई हरिहरले दर्शन दिनुभयो, श्री स्वस्थानी परमेश्वरीका कृपाले म राजा हुन्छु रे, उहाँले मलाई राजा हुने आशीर्वचन दिनुभएको छ, मलाई राजा बनाउनु हुने रे भनेर आमालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। आमाले आशीर्वचन दिनुभयो, बाबु श्री स्वस्थानी परमेश्वरीका कृपाले तिमी आइपुग्यौ, मेरो दुःख पनि नाश भयो, सकियो। जे भए पनि तिमीले स्वर्गीय हुनुभएका, दिवंगत हुनुभएका आफ्ना पिताको उद्धार गरेर आयौ, मलाई पनि शान्ति गरायौ। अब श्री स्वस्थानी परमेश्वरीको व्रत बारम्बार गर्नुपर्दछ। स्वस्थानी परमेश्वरीका श्री कृपाले अब तिमी राजा हुने भयौ, सबै दुःखहरू समाप्त हुने भए। मेरो बाबु तिमीलाई सम्पूर्ण प्रकारका सिद्धि श्री स्वस्थानी परमेश्वरीले प्रदान गरून्। म पनि आशीर्वचन दिन्छु, अलिकति टाउको नदुखोस्। नवग्रह दाहिना हुन्, सबै पितृदेवहरू दाहिना हुन्, हरिहर दाहिना हुन्, तिम्रा कार्य सुफल हुन् भन्ने आशीर्वचन माताले दिनुभयो। र माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आशीर्वचन लिएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै, वन्दन गर्दै लावण्य देशतिर नवराज प्रस्थान गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय महात्म्य प्रसङ्ग कुमारजीद्वारा अगस्त्य महामुनिलाई श्रवण गराइएको अमृत साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरूले श्रवण गर्नुभयो। सबैको दिन शुभ रहोस्, जय होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरीहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। उमामहेश्वराभ्यां नमो नमः।